नमस्कार, आज हामी एउटा निकै गहिरो प्रश्नको खोजी गर्दैछौँ। के पाप र त्यसको पीडादायी सम्झनालाई सृष्टिबाट सधैँका लागि मेटाउन सकिन्छ? आउनुहोस् यो धार्मिक तर्कलाई बुझौँ, जहाँ न्यायले नै सबै कुरालाई शुद्ध पारेर इच्छाशक्तिलाई सिद्ध बनाउने बाटो देखाउँछ।
ल, अब सुरु गरौँ। यो सम्पूर्ण प्रक्रियालाई बुझ्न हामी चारवटा मुख्य चरणहरूमा हेर्नेछौँ। पहिलो, पापको सुरुवात कसरी भयो? दोस्रो, परमेश्वरको समाधान के थियो? तेस्रो, न्याय कसरी लागू भयो? र अन्त्यमा सिद्ध इच्छाशक्तिको अवस्था कस्तो हुन्छ? यो विश्लेषण एउटा महत्त्वपूर्ण प्रश्नबाट सुरु हुन्छ। यदि संसारमा फेरि पूर्ण शान्ति ल्याउने हो भने पापी र उसको अपराधको सम्झना दुवैको के हुनुपर्छ? यो केवल पाप हटाउने कुरा मात्र होइन, बरु त्यसले छोडेको छापलाई नै जरैदेखि उखेल्ने कुरा हो। कुनै पनि समाधान खोज्नुभन्दा पहिले समस्याको जड के हो भनेर बुझ्नुपर्छ, होइन र? त्यसो भए आउनुहोस् हेरौँ यो ब्रह्माण्डीय द्वन्द्वको सुरुवात कहाँबाट र कसरी भयो, जसलाई समाधान गर्न यति ठूलो योजना चाहियो।
कुरा के हो भने जबसम्म अन्याय हुन्छ र त्यसको हिसाब किताब हुँदैन, तबसम्म सृष्टिले कहिल्यै साँचो शान्ति वा विश्राम पाउँदैन। यो एउटा निरन्तर अशान्तिको अवस्था जस्तै हो।
र यो सबैको सुरुवात कहाँबाट भयो त? एउटा साधारण तर एकदमै खतरनाक झुटबाट। यही झुटले परमेश्वरको वचनमाथि शङ्का पैदा गरायो र पापको लागि ढोका खोलिदियो।
र यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यो शङ्काले सृष्टिकर्ता र उहाँको सृष्टिबीचको सम्बन्ध नै तोडिदियो। अनि जब भरोसा टुट्छ तब प्रेम र आज्ञाकारिता पनि टुट्छ, जसले अनाज्ञाकारितालाई सम्भव बनाउँछ।
ल, समस्या त निकै गहिरो रहेछ। त्यसो भए यसको समाधान के हो त? यहाँ हामी दुई भागमा प्रस्तुत गरिएको एउटा सुन्दर समाधान हेर्नेछौँ, जहाँ प्रेम र न्याय सँगसँगै आउँछन्।
समाधान दुईवटा शक्तिशाली घटनाहरूमा केन्द्रित छ। पहिलो हो क्रुस, जसले परमेश्वरको असीमित प्रेमलाई प्रमाणित गर्छ र शङ्कालाई हटाउँछ। अनि दोस्रो हो पहिलो पुनरुत्थान, जसले परमेश्वरको न्यायलाई स्थापित गर्छ र त्यो सुरुको झुटलाई उदाङ्गो पारिदिन्छ।
अब यो पहिलो पुनरुत्थान भनेको के हो त? यो एकदमै महत्त्वपूर्ण छ। यसको अर्थ हो, जो मानिसहरू मृत्युसम्मै परमेश्वरप्रति विश्वासी रहे, उनीहरू मृत्युबाट फेरि जीवित हुनु। यो मृत्युमाथिको विजयको प्रत्यक्ष घोषणा हो।
हो, यसले के प्रमाणित गर्छ भने धर्मीहरूका लागि मृत्यु नै अन्तिम सत्य होइन। यसले शैतानको त्यो सुरुको झुट, तिमीहरू मर्दैनौ, लाई सिधै र पूर्ण रूपमा गलत साबित गरिदिन्छ।
समाधानको रूपमा प्रेम र न्याय त स्थापित भयो, तर त्यो न्याय व्यवहारमा कसरी लागू हुन्छ त? अब हेरौँ सृष्टिलाई शुद्ध पार्नको लागि न्यायको कार्यान्वयन वास्तवमा कसरी गरिन्छ।
यहाँ तर्क के छ भने साँचो शान्ति र निको हुनको लागि, अपराधको पीडा बिर्सनको लागि पापीलाई न्यायको कटघरामा उभ्याउनै पर्छ। अर्थात् पापीको मृत्युले नै पापको सम्झनालाई पनि सधैँको लागि मेटाइदिन्छ।
यो कुनै नयाँ वा काल्पनिक विचार होइन। धर्मशास्त्रमा पनि यो सिद्धान्तलाई एक आवश्यक कार्यको रूपमा देखाइएको छ, जसले समुदायको पवित्रतालाई कायम राख्छ।
अब यो प्रक्रिया एकदमै रोचक छ। हेर्नुहोस् है कसरी हुन्थ्यो। जब कसैले पाप गर्थ्यो, उसलाई समुदायबाट बाहिर निकालिन्थ्यो। त्यसपछि जसले त्यो पाप देखे वा सुने, उनीहरू सबैले उसको टाउकोमा हात राख्थे र अन्त्यमा समुदायले नै न्याय कार्यान्वयन गर्थ्यो।
त्यो टाउकोमा हात राख्नुको मतलब के हो भने त्यो पापको श्राप र त्यसको जिम्मेवारी फेरि अपराधीमाथि नै फर्काइन्थ्यो। यो एउटा प्रतीकात्मक कार्य थियो जसले समुदायलाई शुद्ध पार्थ्यो र पापको बोझबाट मुक्त गर्थ्यो।
न्याय पनि भयो, शुद्धिकरण पनि भयो। अब यसको अन्तिम परिणाम के हुन्छ त? यहाँबाट हामी त्यो स्थायी अवस्थामा पुग्छौं जहाँ सृष्टि पूर्ण रूपमा शुद्ध हुन्छ।
र अन्त्यमा धर्मीहरू एउटा यस्तो सिद्ध अवस्थामा पुग्छन् जहाँ पाप गर्ने सम्भावना नै रहँदैन, परमेश्वरप्रतिको कुनै शङ्का बाँकी रहँदैन र उनीहरूको इच्छा शक्ति पूर्ण रूपमा परमेश्वरको इच्छासँग एक हुन्छ। यो सबैको अन्त्य महान सेतो सिंहासनको न्यायबाट हुन्छ। यो नै त्यो अन्तिम फैसला हो जसपछि मृत्यु, पाताल र पापलाई सधैँका लागि समाप्त गरिन्छ। यो नै सृष्टिको पूर्ण र अन्तिम शुद्धिकरण हो।
र अन्तमा यो विश्लेषण यही शक्तिशाली निष्कर्षमा टुङ्गिन्छ, जब पापको स्रोतलाई नै समाप्त गरिन्छ तब मात्र सृष्टिको लागि प्रायश्चितको काम साँच्चै पूरा हुन्छ। यो पापमाथिको पूर्ण र अनन्त विजयको घोषणा हो।